मङ्गलं भगवान् शम्भो मङ्गलं वृषभध्वज मङ्गलं पार्वतीनाथो मङ्गलाय तनोहर। समादरणीय वन्दनीय भक्त सज्जनवृन्द, अध्यात्म प्रेमी माता पिता, सम्पूर्ण भक्तजनहरू, ओम टिभी नेपालको यस पावन श्री शिवमहापुराण ज्ञान सत्सङ्गको दोस्रो दिन तपाई हामीलाई पावन दिनमा आज यहाँ अत्यन्त भगवानका गुणानुवाद कथा प्राप्त भएको छ। आज हजुरहरू भित्र रहनुभएका भगवान श्री परमात्मालाई नमन गर्दै आजको दिव्य भगवानका यी गुणानुवादलाई म अगाडि बढाउन चाहन्छु। हिजो पहिलो दिनको कथामा हामीले श्रवण गर्यौं कि कसरी अन्तिम समयमा शिवपुराण सुन्दा देवराज जस्तो महापापीको उद्धार भयो, कसरी अहंकार र बदलाको भावनाले बिन्दुग र चञ्चुला पतनको बाटोमा लागे, तर पछि गोकर्ण क्षेत्रमा शिवकथा सुनेर चञ्चुलाको हृदय परिवर्तन भयो। माता पार्वतीको कृपा र तुम्बुरु गन्धर्वको वाचनले पिशाच बनेको बिन्दुगले फेरि शिवलोक कसरी प्राप्त गरेको थियो त्यो सबै हजुरहरूले बुझ्नुभयो। भक्तजनहरू, शिवकथा भनेको त यस्तो अमृत हो जसको एक थोपाले मात्र पनि जन्म जन्मान्तरका पापहरू भस्मीभूत हुन्छन्। आउनुहोस्, आजको कथा सुरु गर्नुभन्दा अगाडि सम्पूर्ण जगतका स्वामी भगवान शिवको चरणारविन्दमा ध्यान लगाउँदै मङ्गलाचरण गरौँ। आद्यन्त मङ्गलमजात समान भाव मार्यं तमीशमजरामर मात्मदेवं पञ्चाननं प्रबल पञ्च विनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशम्। भक्तवृन्द, जो आदि र अन्तमा नित्य मङ्गलमय हुनुहुन्छ, जसको समानता अथवा तुलना कहीँ पनि छैन, जो आत्माको स्वरूपलाई प्रकाशित गर्ने देवता परमात्मा हुनुहुन्छ, जसका पाँच मुख छन् र जो ख्याल ख्यालमै अनायासै जगतको रचना, पालन, संहार, अनुग्रह एवं तिरोभाव रूप पाँच प्रबल कर्म गर्दै रहनुहुन्छ, उनै सर्वश्रेष्ठ अजर अमर ईश्वर अम्बिकापति भगवान शङ्करको म मनमा नै चिन्तन गर्दछु। भक्तवत्सल भगवानको जय। त अब यहाँ यस्ता प्रकारको कथा छ, हामीले बुझ्न पर्यो। अब यहाँ वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, एकपटकको कुरा हो, अत्यन्तै पवित्र भूमि प्रयाग धर्मक्षेत्रमा शौनक आदि 88,000 मुमुक्षु भनेको मोक्ष चाहने ऋषिहरू विशाल यज्ञ गर्ने उद्देश्यले भेला हुनुभएको थियो। धर्मक्षेत्रे महाक्षेत्रे गङ्गा कालिन्दी सङ्गमे प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वर्तमनि। त त्यसै समयमा परम ज्ञानी सम्पूर्ण शास्त्रका ज्ञाता सुतजी, जो सुतजी महाराज हुनुहुन्छ, त्यहाँ घुम्दै घुम्दै आइपुग्नुभयो। सुतजीलाई देख्ने बित्तिकै सम्पूर्ण ऋषिहरूले उहाँलाई उच्च आसनमा राखे र उच्च आसनमा राखेर एउटा अत्यन्तै मार्मिक प्रश्न सोध्नुभयो। शौनक ऋषिले हात जोडेर त्यो समयमा प्रश्न गर्नुभएको छ, भक्तवृन्द सोध्नु भएको छ, हे विद्वान सुतजी, अब भयङ्कर कलियुग आउँदैछ। प्राप्ते कलियुगे घोरे नराः पुण्य विवर्जिताः दुराचाररताः सर्वे सत्यवार्ता पराङ्मुखाः। हे प्रभो, यो कलियुगमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबै वर्णाश्रमीहरूले आफ्नो धर्म छोड्नेछन्, मानिसहरू स्वार्थी हुनेछन्, धर्मको नाश हुनेछ। त यस्तो विषम परिस्थितिमा सजिलो उपायबाट मानिसका दुष्कर्मलाई नाश गर्ने र समाजमा पुनः धर्म स्थापना गर्ने कुनै उपाय छ कि छैन प्रभो? यदि छ भने हामीलाई बताइदिनुहोस् न। यसरी प्रश्न गर्नुभयो शौनकादि ऋषिहरूले। बुझ्नु, त्यसको प्रतिनिधित्व शौनकजीले गर्दै हुनुहुन्छ। अब ऋषिहरूको यो लोक कल्याणकारी जब प्रश्न सुन्नुभयो, कसले? सुतजीले। सुतजी महाराज अत्यन्तै प्रसन्न हुनुभयो। उहाँले भन्नुहुन्छ, हे ऋषिहरू, कलियुगमा सम्पूर्ण मनुष्यहरूको उद्धार गर्ने एउटै मात्रै अचुक उपाय भनेको के हो भने श्री शिव महापुराणको पाठ अनि कथा श्रवण हो। भक्तवत्सल भगवानको जय। बुझ्नुहोस् के भन्नुभयो, श्री शिव महापुराणको महत्त्व छ कहिले? कलियुगमा। यसरी भन्नुभयो भक्तवृन्द। हेर्नु, हामीलाई जुन पुराण सुने पनि त्यही पुराणको महत्त्व बुझ्नु आवश्यक छ। बुझ्नु, जुन पुराण जसको विवाह उसकै गीत हामीले यसरी बुझ्नुपर्छ। त तपाईँ हामी भगवान भोलेनाथका जो जो भक्तहरू हुनुहुन्छ नि हजुरहरू सबैले श्री शिव महापुराणलाई आफूले प्रमुख मानेर अगाडि बढ्नुपर्ने हुन्छ। यो कुरा ध्यान दिइराख्नुहोला भक्तवृन्द। त्यसैले शिव भक्तहरूका लागि त झन्, अथवा त्यति मात्रै होइन, कलियुगका जति पनि प्राणीहरू छन् उनीहरू सबैका लागि, अझ शिव भक्तका लागि त झन् श्री शिव महापुराण मुक्तिको के हो? साधन हो। जबसम्म मानिसको कानमा शिवमहापुराण पर्दैन तबसम्म मात्र अरू पापहरू, विद्याहरू र नदीहरूले गर्जन गर्ने गर्छन्। शिव पुराणको उदय जब हुन्छ नि, उदय भएपछि सम्पूर्ण पापहरू सूर्यको अगाडि अन्धकार जसरी हराउँछ त्यसै गरी हराएर जान्छन्। भक्तजनहरू, हजुरहरूलाई थाहा छ यो शिव पुराण सुरुमा कत्रो थियो त? सुतजी भन्नुहुन्छ, सृष्टिको आरम्भमा स्वयं भगवान शिवजीले 1 अर्ब 100 करोड श्लोकको एउटै विशाल पुराण बनाउनु भएको थियो। तर समय बित्दै गयो, पछि त्रेता र द्वापर युगमा अनि कलिका मानिसहरूको छोटो आयु र कम बुद्धिलाई विचार गरेर फेरि वेदव्यास आदि ऋषिहरूले त्यसलाई सङ्कुचित गरेर 18 पुराणलाई जम्मा 4,32,000 श्लोकमा सङ्कलन गर्नुभयो। भक्तवृन्द, त्यही मध्येको 24,000 श्लोकको यो शिवमहापुराण हो। त्यसभित्रको पनि 24,000 श्लोकले युक्त भएको मात्रै शिवमहापुराण आजभोलि तपाईँ हाम्रो पासमा छ। हामीले यसरी बुझ्न पर्यो। यो पुराण सुन्दा कर्ता र श्रोता दुवैले परम गतिलाई प्राप्त गर्दछन्। कसले भन्नुभयो? सुतजी। सुतजीले शिव पुराणको महिमा बताएपछि ऋषिहरूमा झन ठुलो जिज्ञासा पैदा भयो। भक्तवृन्द, उहाँहरूले सोध्नुभयो, हे प्रभु, हे मेरो भगवान, हामीलाई संक्षेपमा बताइदिनुहोस् कि साध्य भनेको के हो अनि साधन भनेको के हो र साधक भनेको के हो, यो हामी बुझ्न चाहन्छौँ। सुतजी महाराजले अत्यन्तै सरल भाषामा सम्झाउनुभयो, हे ऋषिहरू, यो विषय अत्यन्तै गम्भीर छ, ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर बुझ्नु। साध्य भनेको के हो भने शिव पद प्राप्ति हो, शिवको पद प्राप्ति हाम्रो अन्तिम गन्तव्य। साधन भनेको भगवान शिवको सेवन वा भक्ति हो। गन्तव्यमा पुग्ने बाटो के हो? साधन हो। साधक भनेको त्यो व्यक्ति हो जसले अनित्य नाशवान फलको त्याग गर्न सक्छ। मानिस जबसम्म मानिसले मलाई यो संसारको धन चाहियो, मान सम्मान चाहियो भनेर मन्दिर जान्छ नि, ऊ वास्तविक साधक होइन नि, ऊ त के हो? व्यापारी हो। जसले यी सबै नाशवान कुराहरू त्यागेर केवल मलाई भगवान शिव चाहियो, शिव चाहियो भन्छ नि, ऊ साँचो साधक हो। जबसम्म साधक व्यक्ति बन्दैन तबसम्म त्यो साधनको बाटो गरेर साध्य भगवान शिवजीको पदलाई प्राप्त गर्न सकिँदैन। सुतजी अगाडि गएर भन्नुहुन्छ, शिव तत्त्व बुझिसकेपछि पनि मानिसले निरन्तर भगवान शिवजीको ध्यानमा तल्लीन हुनुपर्छ, यो अनिवार्य छ। जसरी आगोलाई छोपेर राख्यो भने निप्छ, त्यसै गरी ज्ञान पाएर पनि ध्यान गरिएन भने नि त्यो ज्ञान के हुन्छ? नष्ट हुन्छ। भक्तवृन्द, हामी त भन्छौँ गुरुबाट ज्ञान पाइहाल्यो, अब किन चाहियो र गुरु? हो, बुझ्नु। अब यहाँ भन्न खोजेको कुरा यही हो, गुरुबाट हामीले ज्ञान लिएकै छौँ, अब गुरु कहाँ नजाँदा पनि भइगयो, गुरु कहाँ गएर के गर्ने, अब मैले पाउने जति पाएकै छु, हामीलाई यस्तो लाग्छ। तर सुतजीले यहाँ भन्दै हुनुहुन्छ, यदि तपाईँ गुरुको सान्निध्यतामा पर्नुहुन्न, गुरुभन्दा टाढा रहनुहुन्छ भने भगवान पनि तपाईँबाट टाढा बस्नुहुन्छ, त्यो कृपा मिल्नेवाला छैन। त्यो ज्ञान भनेको के हो? आगो जस्तै थियो गुरुले दिँदाखेरि, गुरुको सान्निध्यताले गर्दा। तर तपाईले त्यसलाई के गर्नुभयो? छोप्नुभयो। अब त्यो आफै नष्ट भएर जान्छ, त्यो आगो छोपेपछि निप्छ नि। हो त्यस्तै सान्निध्यमा परिएन भने, गुरुको छेउमा, शास्त्रको छेउमा हामी पर्न खोजेनौँ भने प्राप्त भएको त्यो ज्ञान पनि नष्ट हुने रहेछ। साध्य प्राप्तिको लागि आफ्नै गुरुको वा साँचो सन्तको निरन्तर सेवा गर्नुपर्छ। मैले भनेको होइन नि, सुतजी भन्दै हुनुहुन्छ के प्राप्तिको लागि भगवान, साध्य भनेको को? भगवान शिवजी प्राप्तिका लागि हामीलाई त्यो आवश्यक पर्दछ। भक्तवृन्द, त्यसरी बुझ्न पर्यो। अब धेरै कुराहरू छन् यहाँ। त सेवाबाट नै साध्य प्राप्त हुन्छ, बुझ्नु। सेवा भएन भने साध्य प्राप्ति हुँदैन। एकपटक स्वयं वेदव्यासजीले तपस्या गरिरहेको बेलामा सनत कुमार आइपुगेछन् र सनत कुमार आएर सोध्नु भएको थियो। बुझ्नु, वेदव्यासले तपस्या गरिरहेका बेलामा सनत कुमार आए अनि सोध्नु भएको थियो, तपाईले त शिव तत्त्व बुझिसक्नुभयो अनि फेरि किन तपस्या गरिरहनु भएको छ? त्यति बेला वेदव्यासजीले भन्नुभएको थियो, जसको ध्यान गरिन्छ ऊ पूर्ण रूपमा प्रसन्न नभएसम्म ध्याता भनेको ध्यान गर्नेको पूर्ण इच्छा पूर्ति हुँदैन। त्यसैले शिव तत्त्व बुझेर मात्रै हुँदैन, बुझेर पनि शिवको निरन्तर ध्यान गर्न आवश्यक पर्दछ। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, यहाँ एउटा गम्भीर दार्शनिक कुरा आउँछ, बुझ्नुहोला। हामी प्राय सोच्दछौँ सबै देवताहरू उस्तै त हुन् नि, हैन? हामीलाई त्यस्तो लाग्छ नि। तर शिव पुराणले स्पष्ट भन्नुभएको छ, अरू देवताहरूलाई मूर्तिमा साकार रूपमा मात्र पूजा गरिन्छ। बुझ्नु है, साकार रूपमा पूजा गरिन्छ, तर भगवान शिवलाई मूर्तिमा पनि अनि लिङ्गमा पनि, भनेको लिङ्ग भनेको चिन्ह, निराकार रूपमा पनि पूजा गरिन्छ। किन होला? बुझिराख्नु। किनकि अरू सबै देवताहरू जीव मात्र हुन्। यो मैले भनेको होइन, शिवमहापुराण हजुरहरू आफैले पढ्नुहोला। के भनियो यहाँ? अरू सबै देवता जीव हुन्, तर भगवान शिव साक्षात ब्रह्म परब्रह्म हुनुहुन्छ। उहाँ त देव होइन, महादेव हुनुहुन्छ। उहाँ आदि र अन्त नभएको निराकार शक्ति हुनुहुन्छ। यसैले शिवलाई ब्रह्मदेव र अरूलाई जीवदेव भनिन्छ। शिव महापुराणले यसरी व्याख्या गर्नुभएको छ भक्तवृन्द। यो मैले बोलेको होइन नि, भनेको मैले आफै गोजीबाट निकालेको होइन नि। हजुरहरू आफै हेर्नुहोला, आफै पढ्नुहोला, आफै बुझ्नुहोला। आजभोलि त भक्तवृन्द कुनै एक गुरुको पछि लाग्यो अनि गुरुले आफ्नो स्वार्थका लागि भनेका कुराहरू मात्रै सुनेर तपाईँ हामी गर्तमा परिरहेका छौँ। त्यो कुरामा विचार गर्नु, बुझ्नु। कुन सम्प्रदायको कुन चाहिँ गुरुको पछि लाग्ने भनेर व्यक्तिहरूले अनि आफ्नै मात्रै महिमा गाउने प्रयास गरिरहेका छन्। यो कुरामा ध्यान दिनुहोला। हजुरहरू आफै पढ्नुहोस् न, मैले केही भन्नै पर्दैन, बुझ्नु, आफै हेर्नुहोस्। त हेर्न जानिँदैन भने सच्चा कथालाई सुन्ने प्रयास गर्नुहोस्। हुन त सबै कुरा हामीलाई सच्चा नै लाग्दछ, होइन र? सबै कुरा सच्चा लाग्छ हामीलाई। उहाँ गुरुले भनेको पनि सही होला भन्ने लाग्छ, त्यहाँ भनेको पनि सही होला भन्ने जस्तो लाग्छ। तर बुझ्नु, शास्त्रले भनेको कुरा मान्नुहोस्, यहाँ जे छ त्यो कुरा सही छ। मैले लेखेको हो र यो श्री शिवमहापुराण होइन। कसले लेख्नुभयो? वेदव्यासजीले लेख्नुभयो। को वेदव्यास? भगवान श्रीहरि नारायण नै को हुनुहुन्छ? वेदव्यास हुनुहुन्छ। के उहाँले झुट्टा लेख्नुहुन्छ? त्यो सम्भावनै छैन, बुझ्नु। अब भगवान शिवलिङ्ग रूपमा कसरी प्रकट हुनुभयो त भनेको भगवान शिव चाहिँ लिङ्गको रूपमा कसरी आउनुभयो त? निराकार रूपमा, बुझ्नु, अरूको आकार है, तर भगवान शिव के हुनुहुन्छ? निराकार भनेर हामी भन्छौँ। आउनुहोस्, अब तपाईहरूलाई सृष्टिको सुरुवातमै घटेको एउटा अत्यन्तै रोमाञ्चक कथा म सुनाउँदैछु, ध्यान दिएर सुन्नुहोला, बुझ्नु। प्रत्येक व्यक्तिले जान्नुपर्नेछ, हामीले शिवलिङ्गको पूजा त गर्छौँ, तर किन गर्छौँ? शिवलिङ्ग को उत्पत्ति कसरी भयो, के हो यो, बुझिराख्नु भक्तवृन्द। व्यक्तिहरूले भ्रममा पारेका छन् तपाईँलाई, शिवलिङ्ग हो शिवलिङ्ग हो भनेर तपाईँलाई भ्रममा पारे, बुझ्नु। लिङ्ग भनेको त के रहेछ? प्रतीक रहेछ, चिन्ह रहेछ। स्वयं भगवान नै ज्योति स्वरूपमा प्रकट हुनुभएको रहेछ। त्यसलाई आकार दिएर भक्तहरूले सेवा गरेका रहेछन्।
बुझ्नु, पिण्ड स्वरूपलाई सेवा गरेका रहेछन्, हो कि होइन भन्ने कुरा अब यहाँ बुझ्नुहोला। एकपटकको कुरा हो, क्षीरसागरमा भगवान श्रीहरि विष्णु शेषनागको शैयामा आराम गरेर सुतिरहनु भएको थियो। त्यही समयमा सृष्टिकर्ता ब्रह्माजी त्यहीँ आइपुग्नुभयो। ब्रह्माजीले देख्नुभयो श्रीहरि विष्णु त सुतिरहनु भएको छ, आफूलाई उचित आदर सत्कार गर्नु भएन। ब्रह्माजीलाई भयङ्कर रिस उठ्यो। उहाँभित्र म ठुलो हुँ भन्ने अहङ्कार जागेको थियो। भक्तवृन्द, ब्रह्माजीले क्रोधित हुँदै भन्नुभयो, हे श्रीहरि, हे विष्णु, म यस सम्पूर्ण जगतको सृष्टिकर्ता हुँ, म पिता हुँ। तिमीले मलाई देख्दा उठेर सम्मान किन नगरेको हँ? मलाई सम्मान गर्नु पर्दैन तिमीले? विष्णु भगवानले पनि शान्त तर गम्भीर स्वरमा यो ब्रह्मदेवको कुरा सुन्ने बित्तिकै भन्न लाग्नुभयो, हे ब्रह्मा, तिमी मेरै नाइटोको कमलबाट जन्मिएका हौ, अहिले मेरो अगाडि आएर ठुलो कुरा गर्छौ? त्यसैले तिमी त मेरो छोरा समान हौ। बाबुले छोरालाई कसरी ढोग्ने हँ? के भन्दैछौ तिमी? श्रोता महानुभावहरू, बुझ्नुहोला भक्तवृन्द, जब दुईवटा ठुला शक्तिहरू बीच म ठुलो कि तँ ठुलो भन्ने अहङ्कार जाग्छ नि, तब त्यहाँ विनाश निश्चित छ। बुझिराख्नुहोला, के निश्चित छ? विनाश। ब्रह्मा र श्रीहरि विष्णु बीचमा भयङ्कर विवाद सुरु भयो। विवाद बढ्दै गएर युद्धको रूप लियो। ब्रह्माजीले विष्णुमाथि भयङ्कर पाशुपतास्त्र प्रयोग गर्नुभयो भने श्रीहरि विष्णु भगवानले ब्रह्मामाथि प्रलयङ्कारी माहेश्वरास्त्र प्रहार गर्नुभयो। ब्रह्मा र श्रीहरि विष्णुको युद्ध आजको समाजको यथार्थ ऐना हो। हाम्रो घर परिवार र अफिसमा पनि यही नै भइरहेको छ। श्रीमानलाई लाग्छ म ठुलो, श्रीमतीलाई लाग्छ म ठुलो, हाकिमलाई लाग्छ म ठुलो। जहाँ म अहङ्कार आउँछ नि त्यहाँ भगवान कहिले पनि बस्नुहुन्न। त्यहाँ केवल युद्ध र अशान्तिले बास गर्छ। अहङ्कार यस्तो डरलाग्दो रोग हो जसले साक्षात् ब्रह्मा र श्रीहरि विष्णुलाई त छोडेन भने हामी साधारण मानिसको के अवस्था होला बुझ्नु। यी दुई अस्त्रहरूको प्रहारले सम्पूर्ण ब्रह्माण्ड डगमगाउन थाल्यो। चारैतिर हाहाकार मचियो। देवताहरू त्राही त्राही गर्दै आत्तिएर भगवान शिवजीको शरणमा कैलाश पर्वतमा पुगे। देवताहरू आत्तिएको देखेर भगवान शिवजी पनि आश्चर्यान्वित हुनुभयो, आश्चर्यचकित बन्नुभयो। भगवान शिव आफ्ना गणहरू सहित ब्रह्मा र श्रीहरि विष्णुको त्यो प्रलयङ्कारी युद्ध हेर्न जानुभयो। उहाँले देख्नुभयो पाशुपतास्त्र र माहेश्वरास्त्र ठोकिएर अब सम्पूर्ण सृष्टि नै नष्ट हुने अवस्थामा पुगिसक्यो। त्यो अनिष्टलाई रोक्नुपर्छ। त्यो अनिष्टलाई रोक्न भगवान शिवले ती दुवै अस्त्रलाई आफूभित्र आकर्षण समाहित गर्ने एउटा अत्यन्तै विशाल अनन्त आदि र अन्त नभएको दिव्य ज्वाला अग्निस्तम्भ उहाँहरूको बीचमा खडा गरिदिनु भयो। दुवैजनाको बीचमा अग्निस्तम्भ खडा गरिदिनु भयो। त्यो ज्योतिस्तम्भ देखेर ब्रह्मा र श्रीहरि विष्णु दुवै आश्चर्यान्वित हुनुभयो। उहाँहरूको युद्ध रोकियो। दुवैले सल्लाह गर्नुभयो, यो ज्वाला कहाँबाट आयो? हामी दुईमा को ठुलो भन्ने निर्णय अब यही स्तम्भले गर्नेछ। यही प्रकट भएको स्तम्भले गर्छ। जसले यसको आदि शिर वा अन्त फेद पत्ता लगाएर आउँछ उही ठुलो। त्यस पछाडि यो शर्त राखेर भगवान विष्णु वराह बँदेलको रूपलाई लिएर त्यो स्तम्भको फेद पत्ता लगाउन पातालतर्फ जानुभयो। ब्रह्माजीले त्यो स्तम्भको टुप्पो पत्ता लगाउन हंसको रूपलाई धारण गरेर शिर पत्ता लगाउनका लागि आकाशतर्फ उड्नुभयो। हजारौं वर्षसम्म खोज्दा पनि श्रीहरि विष्णुले त्यसको फेद पत्ता पाउन सक्नु भएन। उहाँ थाक्नुभयो, आफ्नो हार स्वीकार्दै फेरि माथि फर्कनुभयो। यता माथि उडेका ब्रह्माजीले पनि ज्वालाको शिर फेला पार्न सक्नु भएन, भनेको त्यो अग्निस्तम्भ ज्वाला स्तम्भको शिर पत्ता लगाउन सक्नु भएन। तर उहाँमा अझै पनि झुटो शान देखाउने अहङ्कार बाँकी रहिरहेको थियो। शिर फेला नपरेकै अवस्थामा ब्रह्माजीले बाटोमा एउटा केतकी पुष्पलाई तल खस्दै गरेको भेट्नुभयो। ब्रह्माजीले केतकीलाई फकाउँदै भन्नुभयो, ए केतकी सुन त, तिमी तल गएर श्रीहरि विष्णुको अगाडि मैले ज्वालाको शिर देखेको हुँ भनी मेरो झुट साक्षी बनिदेऊ।
यति बनिदेऊ है त। ब्रह्माजीले यति भन्नुभयो, फुल पनि राजी भयो। तल आएर श्रीहरि विष्णुले शिवको दर्शन गर्दै हात जोडेर भन्नुभयो त्यो समयमा, हे प्रभु, युद्ध हामी बीच भए पनि यसको कारण हजुर नै हुनुहुन्छ। मैले फेद पत्ता लगाउन सकिनँ, मलाई क्षमा गर्नुहोस्। शिवजी श्रीहरि विष्णुको यो नम्रता र सत्यवादिता देखेर अत्यन्त खुसी हुनुभएको थियो र श्रीहरि विष्णुलाई तिमी आजबाट मै सरह मेरै जस्तै पूज्य हुनेछौ भनेर वरदान दिनुभयो। तर ब्रह्माजीले छाती फुलाउँदै झुट बोल्नुभयो, मैले त शिर भेटाएर आएँ, यिनले के भेटाउन सक्थे र? भेटाएनन्, साक्षी यो केतकी फुल छ। ब्रह्माजीको यो झुट सुनेर भगवान शिवलाई भयङ्कर क्रोध आयो। भगवान शिव कहिले झुट र अहङ्कारलाई सहन गर्न सक्नुहुन्न। भक्तवृन्द, शिवजीले ब्रह्मालाई दण्ड गर्न अथवा दण्ड दिन तत्काल आफ्नो भ्रुकुटीबाट भैरव नामक भयङ्कर पुरुषको सृष्टि गर्नुभयो। शिवजीले आदेश दिनुभयो, हे भैरव, झुट बोल्ने यो ब्रह्माको शिर तत्काल छेदन गरिदेऊ। शिवको निर्देशन पाउन साथ भैरवले ब्रह्माजीको त्यो झुट बोल्ने पाँचौं शिरलाई तरवारले काटेर भुइँमा खसालिदिए। पहिले ब्रह्माजीका कतिवटा शिर थिए? पाँचवटा। अब चारवटा मात्रै बाँकी भए। भैरवले ब्रह्माका अरू शिर पनि काट्न खोज्दा भगवान विष्णुले बीचमा आएर शिवजीलाई हात जोड्दै ब्रह्माको प्राण रक्षाका लागि अनुरोध गर्नुभयो। शिवले विष्णुको अनुरोध स्वीकार गर्नुभयो र ब्रह्मालाई अभयदान दिनुभयो। प्राण बाँचेपछि ब्रह्माले आफ्ना गल्ती महसुस गर्दै भगवान शिवजीको स्तुति गर्नुभयो। स्तुतिबाट खुसी हुनुभएका भगवान शिवले ब्रह्माजीलाई दण्ड स्वरूप भन्नुभयो, हे ब्रह्मा, तिमीले ठुलो बन्न झुट बोल्यौ, त्यसैले संसारमा तिम्रो छुट्टै मन्दिर र उत्सव कहिले पनि हुने छैन। तर जब मानिसहरूले यज्ञ गर्छन् नि, त्यहाँ चाहिँ तिम्रो पूजा ब्रह्माको रूपमा अवश्य हुनेछ। त्यसै गरी झुटो साक्षी बस्ने केतकी फुललाई शिवजीले श्राप दिनुभयो। भक्तवृन्द, ए केतकी, तिमी फुल भए पनि आजबाट मेरो शिरमा कहिल्यै पनि नचढ्नु। आफ्नो जन्म व्यर्थ भएको भन्दै केतकीले रोएर स्तुति गरे। भगवान शिवजीको यो श्राप पाएपछि नि शिवजीले थोरै कृपा गर्नुभयो त्यस पछाडि र भन्नुभयो, मेरो शिरमा नचढे पनि मेरो मण्डपमा चन्दुवा सजावटको रूपमा भने तिमीले रहन पाउनेछौ भनेर भगवानले यो आशीर्वाद पनि दिनुभयो। भक्तजनहरू, आज पनि समाजमा यस्ता मानिसहरू धेरै छन् जसले अरूको अगाडि ठुलो पल्टिनका लागि नक्कली प्रमाणपत्र देखाउँछन्, झुटो बोल्छन् र नक्कली साक्षी खडा गर्छन्। तर भगवानको अदालतमा सीसीटीभी क्यामेरा चाहिँदैन, त्यहाँ झुट कहिल्यै टिक्दैन। ब्रह्माजीले झुट बोल्दा त शिर काटियो र पूजा नहुने श्राप पाउनुभयो भने झुटको खेती गर्ने कलियुगका मानिसहरूको गति के होला? सत्य सधैँ महान हुन्छ। भगवान श्री हरि विष्णु र ब्रह्मालाई आशीर्वाद दिएपछि ती दुवैले मिलेर भगवान शिवको दायाँ र बायाँ बसेर विशेष पूजा गर्नुभयो। कसको? भगवान शिवजीको। त्यो पूजाबाट प्रसन्न हुनुभएका भगवान शिवले एउटा ठुलो घोषणा गर्नुभयो। भगवान शिवजीले भन्नुहुन्छ, हे ब्रह्मा, हे विष्णु, तपाईहरूले आज जुन दिनदेखि मेरो यो ज्योतिर्लिङ्गको विशेष पूजा गर्नुभयो, आजको यो दिनलाई ब्रह्माण्डमा महाशिवरात्रि भनेर चिनिनेछ। आजको दिनमा गरेको मेरो पूजाको विशेष र अनन्त फल हुनेछ। जुन क्षेत्रमा शिवलिङ्गको पूजा हुन्छ त्यो क्षेत्र विशेष र पवित्र क्षेत्र मानिनेछ। भगवान शिवजी भन्नुहुन्छ, तपाईहरूको युद्ध अन्त्य गर्न मैले पहिलोपल्ट यो लिङ्गको रूपलाई धारण गरेको थिएँ। जसले मैले लिएको यो लिङ्ग रूपको स्थापना र श्रद्धाले पूजा गर्छ नि, उसले मत्सामीप्य भनेको मेरो नजिकको स्थान प्राप्त गर्नेछ। र जसले दुईवटा शिवलिङ्ग स्थापना गर्छ उसले मदैक्य मैसरको रूप प्राप्त गर्दछ। मूर्तिको भन्दा शिवलिङ्गको महिमा अनन्त छ। त्यसैले मठ मन्दिरमा शिवलिङ्ग मात्र स्थापना गरे पनि सम्पूर्ण फल प्राप्ति हुन्छ। त्यहाँ मूर्तिभन्दा पनि शिवलिङ्ग स्थापना गर्नु भगवानले यसरी आदेश दिनुभयो। ब्रह्मा र श्रीहरि विष्णुले हात जोडेर भगवान शिवजीलाई सोध्नुभयो त्यस समयमा, हे मेरा प्रभु, हामीलाई पञ्चकृत्य भगवानका पाँच कार्यको बारेमा बताइदिनुहोस्। भगवान शिवजी अब प्रसन्न भएर गम्भीर हुँदै भन्नुहुन्छ, पहिलो कार्य सृष्टि उत्पत्ति गर्नु भनेर आदेश दिनुभयो। कसले चाहिँ यो जान्न खोज्नु भएको थियो? ब्रह्माजी र श्रीहरि विष्णुले। हामीले के गर्ने त्यो बताइदिनुहोस्, पाँचवटा काम दिनुहोस्।
भनेपछि भगवान शिवजीले पहिलो काम सृष्टि गर्नु भनेर भन्नुभयो। दोस्रो स्थिति भनेको पालन पोषण गर्नु, तेस्रो संहार नाश गर्नु, चौथो तिरोभाव पर्दा हाल्नु वा लुकाउनु र पाँचौं अनुग्रह भनेको कृपा मोक्ष दिनु। यी पाँच कार्यहरूमध्ये माथिल्ला चारवटा कार्य संसारको विस्तारको लागि हुन् भने पाँचौं अनुग्रह भनेको जीवलाई बन्धनबाट मुक्त गराउनु, मोक्ष दिनु हो। प्रकृतिमा पनि पृथ्वीले सृष्टि गर्छ, जलले अभिवृद्धि स्थिति गर्छ, तेज अग्निले नाश गर्छ, वायुले निवृत्ति तिरोभाव गर्छ र आकाशले अनुग्रह गर्छ। यो गहन दर्शन सुनेपछि ब्रह्मा र श्रीहरि विष्णुले पुनः भगवान शिवको दिव्य स्तुति गर्नुभयो। भक्तवत्सल भगवानको जय। शौनकादि ऋषिहरूले प्रश्न गरे, हे सुतजी, हामीलाई शिवलिङ्ग स्थापनाको विधि बताइदिनुहोस् न, हामी सुन्न चाहन्छौँ। यति सुन्ने बित्तिकै भगवान शिव चाहिँ शिवजीको शिवलिङ्ग स्थापना पूजनको बारेमा सुतजी भन्नुहुन्छ, अनुकूल समयमा पवित्र नदीको किनारमा वा पुण्य स्थानमा शिवलिङ्ग स्थापना गर्नु शुभ हुन्छ। स्थापना गर्नु अघि देवगणले युक्त भएको सुन्दर मन्दिर बनाउनु पर्दछ, जसको ढोकामा ऐना जस्तै टल्किने नवरत्नहरू सुशोभित हुन्। मन्दिरको मध्य भागमा शिवलिङ्ग स्थापना गरेपछि सविधि नित्य पूजा गर्नुपर्छ। भगवानलाई स्थापना गरेर अलपत्र छोड्नु हुँदैन। लिङ्ग दुई किसिमका हुन्छन्, एउटा स्थावर एकै ठाउँमा रहने, जस्तै रुख, पोथ्रा, ढुङ्गा आदिबाट बनेको। जङ्गम भनेको हिँडडुल गर्ने, जस्तै किरा फट्याङ्ग्रा, पशुपक्षी, शिवभक्त मानिस। बुझ्नु है, शिवभक्त मानिस पनि शिवलिङ्ग स्वरूप हो अरे, यसरी बुझिएको छ, भनिएको छ शिव महापुराणमा। स्थावर लिङ्गलाई सेवा गर्नुपर्छ र जङ्गम लिङ्गलाई भोजन गराएर तृप्त गराउनुपर्छ। लिङ्गको आकार मण्डलाकार चतुष्कोण वा त्रिकोण बनाउँदा विशेष फल पाइन्छ भनेको शिवलिङ्गको आकार त्यस्तो प्रकारको बनाउनु। शिवलिङ्ग स्थापना गरेपछि सद्यो जातादि मन्त्रले आह्वान गरी नित्य निरन्तर ओमकारको जप गर्नुपर्दछ। कामना नराखी गरेको पूजाले मोक्ष दिन्छ भने कामना राखेर गरेको पूजाले के गर्छ? इच्छा मात्रै पूर्ण गरिदिन्छ। सुतजीले अगाडि गएर भन्नुहुन्छ, यो पृथ्वीमा 50 करोड योजन विस्तृत शिवक्षेत्र कल्पना गरिएको छ। पवित्र सरस्वती नदीका 60 मुख छन्, त्यहाँ बस्नेले ब्रह्मपद प्राप्त गर्छन्। मकर राशिमा सूर्य र बृहस्पति हुँदा गङ्गामा गरेको स्नान, 10 मुख भएकी स्वर्णभद्रा नदी र भद्रा भनेको र भाद्र महिनामा सिंह राशिमा सूर्य हुँदा गोदावरीमा गरेको स्नान अत्यन्त पुण्यदायी हुन्छ। सिन्धु, शतद्रु, सतलज र काशी जस्ता शिव क्षेत्रमा थोरै पुण्य गरे पनि त्यसको फल अनन्त हुन्छ। यहाँ मानिसले गर्ने पापका 3 अंश रहेका छन्। बीजांश, पापको बिउ जुन ज्ञानले मात्र नाश हुन्छ। अर्को वृद्ध्यांश, पापको बढोत्तरी जुन तपस्या, देवपूजन र ब्राह्मणलाई दान दिएर मात्रै चाहिँ त्यो नाश हुन्छ। अर्को भोगांश, पापको फल जुन भोगेरै मात्रै नाश हुन्छ। पाप नाश गर्न पवित्र क्षेत्रमा गएर निष्पाप भएर बस्नुपर्दछ। यस्ता कुराहरू छन् भक्तवृन्द। भक्त महानुभावहरू, अब आउँछ जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा, दान कस्तो हुनुपर्दछ। दान त हामी गर्छौँ है, कस्तो हुनुपर्छ? न्यायोपार्जित वित्तस्य है, अन्यायबाट प्राप्त भएको वित्त धन दान गर्नु हुँदैन। शास्त्रले आचरणको आधारमा ब्राह्मणलाई पनि फरक फरक मानेको छ। जसले वेद र सदाचारको पूर्ण पालन गर्छ ऊ साँचो ब्राह्मण द्विज हो। बुझिराख्नु है, ब्राह्मण धेरै प्रकारका हुन्छन् नि, यो कुरा बुझिराख्नु नि। हामी सबै ब्राह्मण हौँ हुनलाई, तर कस्तो प्रकारको ब्राह्मणलाई चाहिँ साँचो ब्राह्मण भनिएको छ भने जसले वेद पढ्न जानेको छ, सदाचारको पालन गर्छ, भगवानका यी गुणानुवादहरू गाउने, अरूलाई सुनाउने सही कर्म गर्दछन् र उनीहरू आफ्ना पिता पुर्खाबाट पनि सही त्यही वंशमा आइरहेका छन्। बुझ्नु, ती साँचो ब्राह्मण द्विज हुन्। भन्नुको मतलब जन्मको आधारमा पनि कर्मको आधारमा पनि उनीहरू सिद्ध छन् भने उनीहरू साँचो ब्राह्मण हुन्। जसले सदाचार पालन गर्दैन, थोरै मात्रै पढेको छ, ऊ क्षत्रिय ब्राह्मण हो। क्षत्रिय ब्राह्मण बुझिराख्नु। जसले खेतीपाती र व्यापार गर्छ ऊ वैश्य ब्राह्मण हो। बुझ्नु है, ब्राह्मण त ब्राह्मणै हो, तर कस्तो ब्राह्मण? वैश्य ब्राह्मण। जसले आफै हलो जोत्छ वा अरूको डाहा ईर्ष्या गर्छ उसलाई शास्त्रले ब्राह्मण चाहिँ ब्राह्मण नै मान्छ, तर शूद्र ब्राह्मण मान्छ। भक्तवृन्द बुझ्नु, ब्राह्मण त संसारमा सबै ब्राह्मण हो।
हामीले यसरी बुझ्नुपर्दछ। अब अर्को रहेको छ दानको नियम। दान गर्दा भोक प्यास शान्त गर्ने अन्न जल र समय अनुसार उत्पादन हुने वस्तुहरू दिनुपर्दछ। तर पैसा धनको दान कसरी गर्ने त? शिव पुराणले अत्यन्तै वैज्ञानिक नियम दिएका छन्। एकमा आफूले असल तरिकाले पसिना बगाएर कमाएको धनको 25% धर्म कर्म र दानमा लगाउनुपर्छ। 2 नम्बरमा बाटोमा भेटाएको वा चिट्ठा परेर अकस्मात प्राप्त भएको धनको 50% दान गर्नुपर्छ। तेस्रो, यदि भ्रष्टाचार गरेर अरूलाई रुवाएर वा असत बाटोबाट धन प्राप्त भएको छ भने त्यसको 100% सबै नै दान गर्नु। त्यो 1 रुपियाँ पनि उसले राख्दछ भने उसको सर्वनाश हुन्छ। अथवा दान गर्न सकिएन भने त्यसलाई पानीमा बगाइदिनु, किनकि पापको धनले घरमा अशान्ति र रोग मात्रै ल्याउँछ। साथै सूर्यास्त हुनुभन्दा 2 घडी पहिले गरेको सन्ध्या निष्फल हुन्छ। यदि कसैले 10 दिनसम्म सन्ध्यावन्दन गरेन भने उसले प्रायश्चित्त स्वरूप 1 लाख गायत्री मन्त्र जप गर्नुपर्छ। बुझिराख्नु। अनि हामी गायत्री मन्त्र नै जप नगर्ने ब्राह्मणलाई दान दिइरहेका छौँ भने कस्तो ब्राह्मण? ब्राह्मण त धेरै प्रकारका हुने रहेछन्। कस्तो प्रकारको ब्राह्मणलाई दान दिइरहेका रहेछौँ अनि हामीले दिएको दान त्यो सही हुन्छ कि हुँदैन, त्यो कुरामा ध्यान दिनुहोला। आजभोलि त व्यक्तिहरू म यो गुरुको चेलो, म यो गुरुको चेलो भनेर गायत्री मन्त्र जप गर्न छोडेर गुरु मन्त्र मात्रै जप गरेको देख्छौँ हामीले। बुझिराख्नु है, यो कुरा ध्यान दिइराख्नु होला नि। आजभोलि त व्यक्तिहरू विभिन्न चाहिँ भ्रममा, विभिन्न पन्थ बाटोमा लागेर म चाहिँ यो चाहिँ सम्प्रदायको, म यो सम्प्रदायको, मैले गायत्री मन्त्र जप्नु पर्दैन, हामीलाई गुरुले दिएको मन्त्र छँदैछ, हामी नाम मन्त्र मात्रै जप्छौँ, हामी यो मन्त्र मात्रै जप्छौँ भनेर भनिराखेको देखिन्छ भक्तवृन्द। तर गायत्री मन्त्र जप गर्दैनन् भने उनीहरूले प्रायश्चित्त गर्नुपर्छ, उनीहरू नरकमा जान्छन्, उनीहरूको अधोगति हुन्छ। बुझिराख्नु। त्यही भएर गायत्री मन्त्र जप नगर्ने ब्राह्मणलाई तपाईँले दान दिनुहुन्छ भने तपाईँ पनि अधोगतिमा पर्नुहुन्छ। यो कुरामा ध्यान दिइराख्नु होला भक्तवृन्द। त्यसैले यहाँ त धेरै आजभोलि त कति विकृति भएको छ भक्तवृन्द, बुझिराख्नु होला। धर्ममा विकृति है, आफू एउटा चाहिँ कुनै पाटोमा एउटा बाटोमा छिरिदियो, ए मेरो गुरुले भन्नुभएको भन्यो, त्यतै बाटो लाग्यो, अरू सबै शास्त्रको कुरा बिर्सिदियो। शास्त्रको कुरा एउटै पालन गरेको छैन, यो मेरो गुरु परम्परा हो भनौँ, त्यसैमा मात्रै लागेको छ। अब बुझिराख्नु होला, यसले व्यक्तिलाई कहिले पनि उँभो लगाउँदैन। गुरु परम्परा मान्नुपर्छ नि, हामी पनि मान्छौँ, हामी पनि मानेरै आउनुपर्छ, हामीले पनि बुझ्नु। तर शास्त्रको मर्यादालाई उल्लङ्घन गर्नु हुँदैन, यो कुरामा ध्यान दिनुहोला। त्यसैले दान दिँदाखेरि बुझ्नुपर्छ। भगवान शङ्करले संसारको कल्याणका लागि 7 बारको कल्पना गर्नुभयो र ती बारका स्वामी देवताहरू पनि तोकिदिनु भएको छ। उत्तम फल प्राप्तिका लागि कुन बार कुन देवताको पूजा गर्ने त भन्ने कुरा पनि छ, बुझिराख्नु। हामी त ए एउटाको मात्रै पूजा गर्दा भइहाल्छ नि, हामीलाई अरू किन चाहियो र, हामीले यसरी भन्छौँ। तर श्री शिवमहापुराणले भन्नुभएको छ, हामीलाई विभिन्न प्रकारका कामनाहरू चाहिरहेको हुन्छ, विभिन्न प्रकारका रोगहरू हामीलाई लागिरहेको हुन्छ, विभिन्न समस्या हामीलाई परिरहेको हुन्छ। त्यही अनुसारका बारमा हामीले भगवानको सेवा गर्न सक्छौँ र त्यही अनुसार हामीलाई कृपा पनि मिल्छ। बुझ्नु। आइतबार कसको पूजा गर्नुपर्छ? आदित्य सूर्यको पूजा गर्नुपर्छ अरे। बुझ्नु। के का लागि? पाप शान्ति र आरोग्य स्वास्थ्यका लागि। दोस्रो नम्बरमा सोमबार सोम भगवान शिवजीको, लक्ष्मीको पूजा गर्नु। के का लागि? सम्पत्ति र आय वृद्धिका लागि, आयु वृद्धिका लागि। तेस्रो नम्बरमा मङ्गलबार कसको पूजा गर्नु? स्कन्दको, स्कन्द कुमारको अथवा गणेशको अथवा कालीको पूजा गर्नु। के का लागि? जन्म कष्ट नाशको लागि, रोग शान्तिका लागि। चौथो बुधबार कसको पूजा गर्नु? भगवान श्रीहरि विष्णुको। के का लागि? आलस्य नाशका लागि, पुत्र र मित्रको पुष्टिका लागि। अर्को पाँचौँ नम्बरमा बृहस्पति भनेको बिहिबार कसको पूजा गर्नु? ब्रह्माजीको अथवा बृहस्पति भगवान देवको। के का लागि? आयु वृद्धिका लागि, लोक रक्षाका लागि। छैटौँ नम्बरमा शुक्रबार शुक्र यानि कि इन्द्रको पूजा गर्नु, भोगको इच्छा गर्नका छ भने अथवा पुष्टिका लागि। अर्को सातौँ शनिबार कसको पूजा गर्ने? यम शनिदेवको पूजा गर्ने। के का लागि? के को फाइदाका लागि? अपमृत्यु नहोस्, अकाल मृत्यु नहोस् र आयुमा वृद्धि होस् भन्नका लागि। यसरी हरेक बारको आफ्नै महत्त्व छ भक्तवृन्द। हाम्रो शरीर पञ्चतत्त्वले बनेको छ, त्यसैले हामीले पाञ्चायन भगवानको सेवा गर्छौँ। पाञ्चायन भगवानले हामीलाई दिने ऊर्जाको छुट्टै महत्त्व छ।
यसरी हामीले बुझ्नु पर्यो। मानिसले आफ्नो कामना अनुसार ती बारहरूमा बारका स्वामी देवताको भक्तिपूर्वक पूजा गर्नुपर्छ। भक्तवृन्द, आज हामीले विद्येश्वर संहिता अन्तर्गत 1 देखि 14 अध्यायसम्मको अत्यन्तै गहिरो रहस्यमयी कथालाई श्रवण गर्यौं। ब्रह्मा र विष्णुको अहंकारको टकराव, ज्योतिर्लिङ्गको प्राकट्य, पञ्चकृत्य दानको नियम र 7 बारको महिमा हामीले आज थाहा पायौँ। र अब भोलि हामीले के थाहा पाउनेछौँ? आज हामीले शिवलिङ्ग स्थापनाको विधि त थाहा पायौँ, तर के कलियुगको सामान्य मानिसले दिनदिनै मन्दिर गएर महँगो शिवलिङ्ग स्थापना गर्न सक्छ र सक्दैन? त्यसो भए के हामीले घरमै बसेर माटोको पार्थिव शिवलिङ्ग बनाएर पूजा गर्न मिल्छ कि मिल्दैन? मिल्छ भने त्यसको विधि के हो? अनि भगवान शिवलाई त्यति धेरै मनपर्ने रुद्राक्षको उत्पत्ति कसरी भएको हो? शिवजीको आँसुबाट रुद्राक्ष कसरी बन्यो? एक मुखेदेखि 14 मुखेसम्म रुद्राक्षले के के फल हामीलाई दिन्छन् र शिवजीले शरीरमा लगाउने भस्म खरानीको रहस्य के हो? यी सम्पूर्ण अत्यन्तै जीवनोपयोगी रहस्यमय कौतूहलपूर्ण प्रश्नहरूको उत्तर भोलि हामीले विद्येश्वर संहिताको बाँकी भाग 15 अध्यायदेखि 25 अध्यायसम्म श्रवण गर्नेछौँ। भोलिको कथा अझै झनै ज्ञानवर्धक रहनेछ। त्यसैले भोलिको ठिक 5 बजी बिहान ओम टिभी नेपालमा जोडिन नबिर्सनुहोला र कथालाई अनिवार्य श्रवण गर्नुहोला। यहाँ हामीले श्री शिवमहापुराण मात्रै सुनेका छैनौँ, यहाँ त जीवन उपयोगी ज्ञान हामीले लिइरहेका छौँ। त्यसैले च्यानल सब्सक्राइब गरिराख्नुहोला, यो ज्ञान अरूतिर बाँडिराख्नुहोला भक्तवृन्द। पछि हजुरहरूले भिडियो नभेट्न सक्नुहुन्छ खोजेका बेलामा, त्यसैले हजुरहरूले फेसबुकतिर कतै सेयर गरिराख्नुहोला, ताकि पछि हजुरहरूले आफूले फेरि आफ्नै सेयर गरेको ठाउँबाट खोजेर भिडियो फेरि सुन्न सक्नुहुन्छ, यी कथाहरूलाई सुन्न सक्नुहुन्छ भन्दै हजुरहरूले सेभ पनि गरिराख्न सक्नुहुन्छ, सेयर गरिराख्न सक्नुहुन्छ भन्दै जानकारी दिँदै अब भोलि फेरि हामी यही समयमा भेट हुनेछौँ। आज्ञा दिनुहोस्। ओम नमः शिवाय। जय जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण।